नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। विश्वभर बाहिरका मान्छेलाई बस्न नदिने खालको चलन चलेकोले नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न अनुरोध। विपद पूर्व सतर्कता प्रणालीलाई प्रभावकारी बनाउन कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनमा ल्याउने तयारी। विभिन्न माध्यमबाट छुट्टा छुट्टै रूपमा जानकारी प्रवाह हुँदा विपदको सूचनामा एकरूपता कायम गर्न कठिनाई भएको निष्कर्ष। नेपालमा एचआईभी संक्रमितको संख्या 34,337 जना, जसमध्ये महिला 14,000, पुरुष 19,000 भन्दा बढी। सरदर दिनमा 1.7 जना नयाँ संक्रमित थपिँदा एकजनाको एचआईभीका कारण मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। प्रधानमन्त्री ताकाइचीको ताइवान बारेको टिप्पणीप्रति आक्रोशित जापानीहरू सडकमा। जापान सैन्यवादी बन्न सक्नेमा गहिरो चिन्ता व्यक्त। प्रधानमन्त्री ताकाइचीलाई बयान फिर्ता लिएर राजीनामा दिन माग। Siddhartha bank Nepal premier league एनपिएलमा आज भएको खेलमा कर्णाली याक्सलाई 5 विकेटले पराजित गर्दै काठमाडौँ गोर्खाज विजयी। 8 अङ्क जोडेको काठमाडौँ अङ्क तालिकामा दोस्रो स्थानमा उक्लँदै प्लेअफ नजिक। अब राति 8 बजेको रे समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गर्नुभएको छ। आज आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले नेपालमा आफ्नो टेक्ने ठाउँ सुरक्षित राख्न आग्रह गर्नुभएको हो। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उहाँले विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताउनुभयो। उहाँले हाल विश्वभर बाहिरका मान्छेलाई बस्न नदिने खालको चलन चलेको उल्लेख गर्नुहुँदै नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न आग्रह गर्नुभयो। उहाँले सरकारले गैर आवासीय नेपालीहरूका समस्या बिस्तारै सम्बोधन गर्दै जाने पनि बताउनुभयो। गैर आवासीय नेपालीहरूले विगतमा पनि सहयोग गरेको उल्लेख गर्नुहुँदै उहाँले आगामी दिनमा पनि लगानी गर्न आग्रह गर्नुभयो।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने 2-4 दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ।
उहाँले गैर आवासीय नेपाली संघको एकताले नेपालमा रहेका राजनैतिक दलहरूलाई एकता गर्नुपर्ने सन्देश दिएको उल्लेख गर्नुभयो। नेपालमा राजनीतिक दलहरूमा विभाजन देखिएको उल्लेख गर्नुहुँदै उहाँले विभाजनले कसैलाई पनि राम्रो नगर्ने बताउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ एनआरएनएलाई राजनीतिक दल नबनाउन आग्रह गर्नुभयो। मन्त्री खरेलले एनआरएनका अभियन्ताहरू राजनैतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्कँदै गएको भन्दै स्थापनाकालको एनआरएनएको जस्तो गरिमा हाल नभएको बताउनुभयो। उहाँले एनआरएनएलाई राजनैतिक दल र राजनीतिक मुक्त बनाउने अवसर यही भएको पनि बताउनुभयो।
नेपाली संघ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला।
उहाँले गैरआवासीय नेपालीलाई मतदानको व्यवस्था, गैरआवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको पनि बताउनुभयो। विभाजन भएको 4 वर्षपछि गैरआवासीय नेपाली संघ NRNA को बृहत एकता घोषणा गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आज संघको एकता घोषणा गरिएको हो। विभाजित संघमा अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले एकताको सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। एकता सभामा बोल्दै गैरआवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीले संविधान अनुसार गैर आवासीय नेपाली नागरिकता पाए पनि त्यो नचलेको गुनासो गर्नुभयो। गैर आवासीय नेपाली नागरिकता नचल्नु देशको कमजोरी भएको भन्दै आफूले दिएको कागज आफ्नै देशमा नचल्दा गैर आवासीय नेपालीहरूले आर्थिक कारोबार गर्न नपाएको बताउनुभयो। उहाँले गैर आवासीय नेपाली संघले खडा गरेको NRNA Nepal development fund कानुनको अभावमा सञ्चालनमा ल्याउन नसकेको समेत बताउनुभयो। 100 मिलियन डलरको उक्त फन्ड सञ्चालनका लागि सामान्य निर्देशिका समेत सरकारले बनाउन नसकेको उहाँको आरोप छ।
गैर आवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैर आवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ। मैले यो गुनासो गरेको होइन। यो च्यालेन्जले चाहिँ अब सरकारले यसले हेर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यस्तै गरी विदेशमा रहेका नेपालीहरूको जिडिपी नेपालभित्र बस्ने नेपालीहरूको भन्दा बढी छ। हामीले 2005बाट 100 मिलियन डलरको संयुक्त एउटा कोष ल्याउँ भनेर NRNA Nepal development fund खडा गरेको 5 वर्ष भइसक्यो। कानुन होइन, सानो सानो हामीले निर्देशिका पनि परिवर्तन गर्न सकेका छैनौँ।
उहाँले गैरआवासीय नेपाली संघमा आएको विभाजनका कारण गैरआवासीय नेपालीको मुद्दा नै कमजोर बनेको बताउनुभयो। त्यस्तै गैरआवासीय नेपाली संघको एकता महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणका लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको बताउनुभयो। उहाँले सहमति, सहकार्य र एकताको खाँचो औँल्याएर नै संघको एकता गरिएको भन्दै विभाजनको कारण संघ विगत 4 वर्ष अत्यन्तै कठिन परिस्थितिमा पुगेको बताउनुभयो। अप्ठ्यारो परिस्थितिलाई एकता गरेर आफूहरूले देशमा नयाँ सन्देश दिन खोजेको उहाँको भनाइ छ। अब एकीकृत संघ अब समृद्ध नेपाल निर्माणका लागि लाग्ने उहाँले बताउनुभयो।
यो अभियानको सुरुवात हो। आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ।
उहाँले विदेशमा रहेका ज्ञान, सिप र पुँजी नेपाल भित्र्याउने अभियान यो एकताबाट सुरु भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच एकता भएको छ। आज विशेष कार्यक्रमका बीच दुई पार्टीबीच एकता भएको हो। घोषणा सभामा दुई दलका नेताहरूले एकीकरण सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका छन्। रासोपाका तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेले हस्ताक्षर गर्नुभएको छ भने विवेकशील साझाका अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाशचन्द्र परियारबीच हस्ताक्षर भएको हो। एकीकरण पश्चात दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो घन्टीको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति र दलको चिन्ह घन्टी रहने बताइएको छ। दुई दलबीच विभिन्न 5वटा बुँदामा सहमति भएको छ। वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने सहमति भएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन र समुन्नतिका मुद्दा अघि बढाउन अन्य सबै सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति समूह र व्यक्तिहरूलाई आह्वान गर्ने पनि सहमति भएको छ। नेपालमा विपद पूर्व सतर्कता प्रणालीलाई प्रभावकारी बनाउन कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनमा आउने भएको छ। विश्व मौसम संगठनको सहयोगमा मौसम विज्ञान विभागले कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनका लागि तयारी सुरु गरेको हो। विपद सम्बन्धित जुनसुकै सूचना प्रवाहका लागि अब विभागले एकीकृत सञ्चार माध्यम कमन अलर्टिङ प्रोटोकल विधि अपनाउने भएको छ। यसका लागि विभागले आज यस क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ जलवायु विज्ञ विनोद पराजुलीले विभिन्न माध्यमबाट छुट्टा छुट्टै रूपमा जानकारी प्रवाह हुँदै आएको वर्तमान संरचनाले विपदको सूचनामा एकरूपता कायम गर्न कठिनाई भएकोले कमन अलर्टिङ प्रणालीको आवश्यक रहेको बताउनुभयो। देशभर फैलिएका सूचना प्रवाहका माध्यमहरूलाई एकीकृत गर्नुपर्ने आवश्यकतालाई मनन गर्दै विभागले अब सबै पूर्व चेतावनीलाई एउटै प्लेटफर्मबाट प्रवाह गर्ने तयारी सुरु गर्न लागेको बताउनुभयो। जलवायु तथा विपद विज्ञ धर्मराज उप्रेतीले नेपालमा जलवायुजन्य जोखिम बढ्दै गइरहेको उल्लेख गर्दै जोखिममा सूचना प्रसारणको चुनौतीलाई प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने बताउनुभयो। विश्वको धेरै राष्ट्रहरूमा यो कदम अलर्टिङ प्रणाली लागू भइसकेको बताउँदै उहाँले नेपालमा पनि यसको विकास क्रम जारी रहेको बताउनुभयो। नेपालमा हरेक वर्ष बाढी पहिरो, आँधी भुँडी तथा अन्य प्राकृतिक विपदको जोखिम बढ्दो अवस्थामा रहेको भन्दै यस प्रणालीको विकासले राष्ट्रिय पूर्व सूचना संरचनालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा देशभर प्रयोग गर्ने चेतावनी प्रणालीलाई एउटै ढाँचामा ल्याउने, सूचनाको समयानुकूल प्रसारण गर्ने तथा विपद जोखिमबाट जनजीवन र सम्पत्तिको सुरक्षा प्रभावकारी बनाउने विषयमा विस्तृत छलफल भएको छ। नेपालमा एचआईभी संक्रमितको संख्या 34,337 जना पुगिरहेको छ। आज विश्व एड्स दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण रहेको छ। उहाँले 25 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको जानकारी दिनुभयो। 1,058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू रहेका छन्। गत एक वर्षमा आमालाई एचआईभी परीक्षण गर्दा 227 जना बालबालिकाहरू संक्रमित फेला परेका छन्। सन् 2000 देखि 2024 सम्म आउँदा नयाँ संक्रमण पनि 76% घटेको डाक्टर शर्माले बताउनुभयो। सरदर दिनमा 1.7 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा एकजनाको एचआईभीका कारण मृत्यु भइरहेको छ।
चार पाँचवटा सर्वेजहरू र पिएमटिसिटीको सर्भेज डाटाहरू सबैलाई एकुमुलेट गरेर एउटा फर्मुला स्पेक्ट्रम मेथडबाट यो कम्प्युटरबाट निक्लिने चिज हो, त्यो हामीले हाल्छौँ स्पेक्ट्रममा। अनि त्यहाँबाट आउँदाखेरि अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआइभीको सङ्क्रमण हुनसक्छ भन्ने आकलन गरिएको छ। यसमा चाहिँ अब 15 वर्षभन्दा माथिका कतिजना हुनुहुन्छ होला भन्दाखेरि लगभग 33,279 जना चाहिँ एडल्ट एज ग्रुपको हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ एचआइभी पोजिटिभ हुनुभएको छ भन्ने आकलन छ। जुन आमालाई चाहिँ एचआइभी टेस्टिङ गर्दा चाहिँ 227 जना चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन हो।
डाक्टर शर्माका अनुसार 88% संक्रमितले औषधिको सेवन गरिरहेका छन्। संक्रमितहरूमध्ये 76%ले शरीरमा भाइरसको मात्रा कति छ भनेर परीक्षण गरिरहेको बताउनुभयो। आगामी एक वर्षभित्र एचआईभी संक्रमण विरुद्धको रणनीति बनाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। आज बिहान व्यवसायीहरूले विभागमा धरना दिएका हुन्। औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर उक्त उपदफाको विरोध गरेका छन्। विरोध कार्यक्रममा बोल्दै नेपाल औषधि संघ काठमाडौँ जिल्ला शाखाका महासचिव शोभमान श्रेष्ठले औषधि ऐन दफा 11लाई संशोधन गर्दा औषधि व्यवसायीहरूलाई पलायन गर्न खोजिएको आरोप लगाउनुभयो। उक्त दफाको उपदफा 5 तत्काल खारेज उहाँले माग गर्नुभयो। सरकारले मंसिर 17 गतेसम्म पनि आफूहरूका माग पूरा नगरे कठोर निर्णय लिएर आन्दोलनमा उत्रिने चेतावनी उहाँले दिनुभयो। सेवाग्राहीको स्वास्थ्यलाई ख्याल गर्दै र अहिलेसम्म औषधि पसलहरू खोलिएको बताउँदै उहाँले आइतबार दिनको 1 घण्टा, सोमबार 2 घण्टा गर्दै क्रमशः 17 गतेसम्म 1 घण्टा बढाएर पसल बन्द गर्ने चेतावनी दिनुभयो।
जुन औषधि ऐनको दफा 11लाई संशोधन गरेर लिएर आइसकेपछि हाम्रो व्यवसायहरूलाई चाहिँ पलायन गर्ने स्थितिमा लिएर आएको यो उपदफाको विरुद्ध हामी शान्तिपूर्ण तरिकाले निकास निकाल्ने पक्षमा थियौँ। तथापि बिचमा त्यही पनि कुनै पनि कुराहरू सुनिएन र त्यसपछि हामीले हाम्रो सङ्घर्ष समिति बनाएर हामी अब सङ्घर्षको मोर्चा खडा गर्नुपर्छ र सङ्घर्षमा जानुपर्छ, सङ्घर्षको विकल्प छैन भन्ने जब हामीलाई लागिसक्यो। यदि आज पनि उहाँले सुनिएन भनेपछि हामी भोलि 2 घन्टा पसल बन्द हुन्छ र पर्सि 3 घन्टा पसल हुन्छ। यसरी 16 गतेसम्म पनि यदि उहाँहरूले हामीलाई सम्बोधन गर्नु भएन र हामीलाई आधिकारिक रूपले हामीलाई चाहिँ प्रमाणसहित उहाँले सम्बोधन गरेको हामीलाई आभास भएन र हाम्रो सङ्घलाई आभास भएन भने चाहिँ 17 गतेदेखि हामीले योभन्दा कठोर निर्णय लिएर हामीले चाहिँ आन्दोलनमा उत्रिने विवश हुन्छौँ।
केही समयता औषधि व्यवसायीहरूले आफ्नो मागहरू पूरा गर्न माग गर्दै धरना दिइरहेका छन्। अब आर्थिक समाचार। अपर अरुण जलविद्युत आयोजनामा 12 अर्ब 95 करोड रुपियाँ बराबरको सेयर एनआरएनए र विदेशमा रहेका नेपालीलाई दिने प्रस्ताव गरिएको छ। नेपाल विद्युत प्राधिकरणको अगुवाईमा सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण जल अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा 12 अर्ब 95 करोड रुपियाँ बराबरको सेयर गैर आवासीय नेपाली एनआरएनए तथा वैदेशिक रोजगारमा रहेका नेपालीलाई निष्कासन गर्ने प्रस्ताव गरिएको हो। आयोजनाको लागत निर्माण अवधिको ब्याज बाहेक 1 अर्ब 51 करोड 27 लाख अमेरिकी डलर हुने अनुमान गरी आयोजनाको वित्तीय विश्लेषण र वित्तीय ढाँचा तयार गरिएको छ। लागतलाई हाल प्रचलित विनिमय दर प्रति अमेरिकी डलर 141 रुपियाँका दरले रूपान्तरण गर्दा निर्माण अवधिको ब्याज बाहेक कुल लागत 1 अर्ब 13 अर्ब 2 खर्ब 13 अर्ब 29 करोड रुपियाँ रहेको छ। वित्तीय व्यवस्थापन प्रस्तावलाई आयोजनाको प्रवर्धक अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडले पारित गरी नेपाल विद्युत प्राधिकरणमा पेश गरेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बिहिबार बसेको प्राधिकरण सञ्चालन समितिको बैठक कम्पनीको उक्त प्रस्तावलाई अनुमोदन गरी आवश्यक निर्णयका लागि सरकार समक्ष पेश गर्ने निर्णय गरेको थियो। मन्त्री घिसिङले आयोजनामा एनआरएन विदेशमा रोजगारमा रहेका नेपाली, आयोजना प्रभावित देशभरका सर्वसाधारण लगायतले लगानी गर्न पाउने गरी स्वदेशी लगानीमा अपर अरुणको वित्तीय व्यवस्थापन गर्न लागि बताउनुभयो। उहाँले वित्तीय व्यवस्थापन जति सक्दो छिटो सम्पन्न गरी आयोजनालाई निर्माणमा लैजाने गरी काम भइरहेको उल्लेख गर्नुभयो। आयोजनाबाट वार्षिक रूपमा 4 अर्ब 53 करोड युनिट विद्युत उत्पादन हुनेछ। आयोजनाको हाल निर्माण पूर्वका काम भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानी प्रधानमन्त्री साने ताकाइचीले चीनको ताइवानमा हालै गरेको गलत टिप्पणीप्रति आक्रोशित जापानीहरू सडकमा उत्रिएका छन्। प्रधानमन्त्री ताकाइची विरुद्ध जापानी जनताले टोकियोमा ठूलो मात्रामा विरोध प्रदर्शन गरेका हुन्। ताकाइचीलाई आफ्नो बयान फिर्ता लिन माग गरेका छन्। नोभेम्बर 21 र 25मा भएको विरोध प्रदर्शनपछि सयौं मानिसहरू फेरि प्रधानमन्त्रीको आधिकारिक निवास अगाडि भेला भएका हुन्। प्रदर्शनकारीहरूले ताकाइचीले राजीनामा दिन माग समेत गरेका छन्। उनीहरूले इतिहास कहिले नबिर्सनुहोस्, उही गल्तीहरू कहिले नदोहोर्याउनुहोस् लेखिएका प्लेकार्डहरू बोकेका थिए। ताकाइचीले सैन्यवादको भूतसँग हात मिलाएको चित्रण गर्ने कार्टुन समातेर प्रदर्शनकारीले योरले जापान सैन्यवादी बन्न सक्नेमा गहिरो चिन्ता व्यक्त गरेका छन्। हालै ताइवानबारे चीनलाई लिएर प्रधानमन्त्री साने ताकाइचीले गलत टिप्पणी गर्नुभएको थियो। अब खेलकुद समाचार। काठमाडौँ गोर्खाजले सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा आज कर्णाली याक्सलाई 5 विकेटले पराजित गरेको छ। लिगमा चौथो जित हात पार्दै 8 अङ्क जोडेको काठमाडौँ अङ्क तालिकामा दोस्रो स्थानमा उक्लँदै प्लेअफ नजिक पुगेको छ। 6 खेल खेलेको काठमाडौँले 4 जित र 2 हारको नतिजा निकालेको हो। विराटनगर किङ्ससँग समान अङ्क भए पनि रन रेटमा काठमाडौँ अघि रहेको छ। 5 खेलबाट 10 अङ्क जोडेर सुदूरपश्चिम यसअघि नै प्लेअफ पुगिसकेको छ। उता 5 खेलमा चौथो हार बेहोरेको कर्णालीको भने प्लेअफ सम्भावना कमजोर बनेको छ। जेरार्ड एरासमस र जोन सिम्पसनले उत्कृष्ट ब्याटिङ गरेपछि कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर 155 रन बनाउँदै पुरा गरेको हो। काठमाडौँका लागि जेरार्ड एरसामसले 33 बल खेल्दै 2 चौका र 3 छक्का मद्दतमा अभिजित 43 रन बनाउनुभयो। यस्तै सिम्पसनले 21 बल खेल्दै 4 चौका र 2 छक्का मद्दतमा 41 रन योगदान गर्नुभयो। बलिङतर्फ कर्णालीका नन्दन यादवले 3 तथा पवन सराफले 1 विकेट लिनुभयो। टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 7 विकेट गुमाएर 149 रन बनाएको थियो। कर्णालीका लागि 7औं नम्बरमा ब्याटिङ गर्दै गुलसनले 22 बल खेल्दै 6 चौका र 3 छक्का प्रहार गर्दै अभिजित 49 रन जोड्नुभयो। अन्तिम 3 बल नन्दन यादवले खेल्दा गुलसन अर्धशतक जोड्नबाट वञ्चित हुनुभयो। यस्तै पवन सराफले 28 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतमा 35 र मार्क वाटले 25 बलमा 30 रन जोड्नुभयो। बलिङमा काठमाडौँका रसिद खानले 2 तथा कप्तान करण केसी, मिलिन्द कुमार र सन्तोष यादवले समान 1-1 विकेट लिनुभयो। खेल समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। विश्वभर बाहिरका मान्छेलाई बस्न नदिने खालको चलन चलेकोले नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न अनुरोध। विपद पूर्व सतर्कता प्रणालीलाई प्रभावकारी बनाउन कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनमा ल्याउने तयारी। विभिन्न माध्यमबाट छुट्टा छुट्टै रूपमा जानकारी प्रवाह हुँदा विपदको सूचनामा एकरूपता कायम गर्न कठिनाई भएको निष्कर्ष। नेपालमा एचआईभी संक्रमितको संख्या 34,337 जना, जसमध्ये महिला 14,000, पुरुष 19,000 भन्दा बढी र सरदर दिनमा 1.7 जना नयाँ संक्रमित थपिँदा एकजनाको एचआईभीका कारण मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। प्रधानमन्त्री ताकाइचीको ताइवानबारेको टिप्पणीप्रति आक्रोशित जापानीहरू सडकमा। जापान सैन्यवादी बन्न सक्नेमा गहिरो चिन्ता व्यक्त। प्रधानमन्त्री ताकाइचीलाई बयान फिर्ता लिएर राजीनामा दिन माग। र Siddhartha bank Nepal premier league एनपिएलमा आज भएको खेलमा कर्णाली याक्सलाई 5 विकेटले पराजित गर्दै काठमाडौँ गोर्खाज विजयी। 8 अङ्क जोडेको काठमाडौँ अङ्क तालिकामा दोस्रो स्थानमा उक्लँदै प्लेअफ नजिक। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रेस समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एसटी। नमस्कार।